निर्धारित समयभन्दा निकै ढिलो गरेर आएको चलचित्र ए मेरो हजुर ३ को ट्रेलर कस्तो रहेको छ, ए मेरो हजुर ३ को ट्रेलरले दर्शकलाई कति सरप्राइज दियो, आजको हिट नेपालमा हामी विशेष कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालको यो कार्यक्रममा हामी विशेष गरी चलचित्र ए मेरो हजुर ३ को ट्रेलरको समीक्षा गर्दैछौँ, जुन बुधबार नै सार्वजनिक हुनुपर्ने हो, तर प्राविधिक कारणले गर्दा विशेष गरी ब्याकग्राउन्ड मिक्सिङ हुन नसकेपछि यो सिनेमाको ट्रेलर आज मात्र सार्वजनिक गरिएको छ। र सार्वजनिक भएको ट्रेलरमा के छ कुराकानी, कस्तो रहेको छ, तपाईँलाई नायक अनमोल केसी र नायिका सुहाना थापाले कति सरप्राइज दिएका छन्, कति दिन सक्छन्, हामी यो बारेमा कुराकानी गर्नेछौँ। र यो ट्रेलरले दर्शकहरूलाई कतिको महत्त्वाकांक्षी रूपमा हलसम्म जानको लागि प्रेरित गरेको छ, दर्शकहरूको पर्खाइको आधारमा यो ट्रेलर कतिको पावरफुल रहेको छ, हामी यो बारेमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला तपाईँलाई जानकारी गराउँ, सिनेमाको ट्रेलर 3 मिनटको रहेको छ र 3 मिनटको ट्रेलरमा विशेष गरी नायक अनमोल केसीलाई दुईवटा क्यारेक्टरमा देखाइएको छ। दर्शकले अनमोल केसीको दोहोरो भूमिका रहेको छ भनेर बुझ्नुहुन्छ, हामीले पनि यस्तै बुझ्छौँ, किनकि यो ट्रेलर हेर्दाखेरि अनमोल केसीको दोहोरो भूमिका रहेको स्पष्ट हुन्छ। एउटा स्टार अनमोल केसी, जुन स्टार जो गायकको रूपमा निकै नै चर्चित छन् र गायकको रूपमा चर्चित रहेका अनमोल केसीलाई स्टारको रूपमा देखाइएको छ र उनको सिनेमाभित्र प्रेम नाम राखिएको छ। तर अर्कोतिर तपाईँले अनमोल केसीको अर्को क्यारेक्टर पनि देख्नुहुन्छ, जहाँ उनको नाम घनश्याम राखिएको छ र घनश्यामले कपाल लामो पालेका छन्। त्यस्तै गरी उनी एकदम नर्मल जिन्दगी जिरहेका छन् र धेरै मानिसहरूलाई लाग्छ प्रेम भनेको नै घनश्याम हो र घनश्याम भनेको नै प्रेम हो, तर घनश्याम र प्रेम एउटै हुन् या फरक हुन्, त्यसको लागि तपाईँले हलमा गएर सिनेमा हेर्नुपर्छ। र सिनेमाको ट्रेलरले त्यति भने सस्पेन्स राखेको छ कि सिनेमामा अनमोल केसीको दोहोरो भूमिका हो या एउटै क्यारेक्टर हो, यो भने स्पष्ट रूपमा खुलेको छैन, त्यो भने सरप्राइजको रूपमा राखिएको छ। र अनमोल केसीले स्टारको रूपमा त पक्कै पनि गजबको काम गरेका छन्। उनलाई अर्पण थापाले कहीँबाट लिएर आएको जस्तो देखिन्छ। अर्पण थापाले केही संवाद बोलेका छन्, एउटा गायकलाई बनाउन, उसलाई स्टार बनाउन कति गाह्रो हुन्छ भनेर उनले जुन कुरा बोलेका छन्, त्यसले गर्दा पनि अनमोल केसीलाई स्टार बनाउनमा अर्पण थापाको ठुलो हात छ भन्ने कुरा यो ट्रेलरले पुष्टि गर्छ। र अर्कोतिर अनमोल केसी आफ्नो जुन जिन्दगी छ, विशेष गरी एकदम स्टारडम जिन्दगी, त्यो जिन्दगीबाट विरक्त भएका हुन् कि खासै खुसी नभएका हुन् कि जस्तो पनि देखिन्छ। र त्यो बिचमा नायिका सुहाना थापा जो प्रेम एउटा स्टार छन्, उनलाई अत्याधिक रूपमा मन पराउँछिन् र उनको प्रेममा बाधक चाहिँ अर्पण थापा बनेका छन्। उनी अत्याधिक मात्रामा पछि लागेपछि अर्पणले बोलेको डाइलेक्टबाट पनि त्यो कुरा पुष्टि हुन्छ दर्शकवृन्द। र यो सिनेमाको सरस्वती ट्रेलर हेर्दा अनमोल केसीको क्यारेक्टरले दर्शकहरूलाई कन्फ्युज बनाइदिएको छ। अनमोल केसी दोहोरो भूमिकामा छन् या सिङ्गल भूमिकामा छन्, कन्फ्युज बनाइदिएको छ। त्यस्तै गरी नायिका सुहाना थापाको जुन खालको अनमोलप्रतिको प्रेम, अझ भनौँ एउटा स्टार प्रेमप्रतिको प्रेम छ, त्यो गजबको प्रेम छ। र अनमोल केसीले आफूलाई स्टार भन्दा पनि विशेष गरी साथीको रूपमा सोच्न र स्टार निकै टाढा हुने र त्यसलाई हेर्न नसकिने, भेट्न नसकिने भनेर जुन खालका संवादहरू बोल्छन्, त्यो संवाद निकै प्रेमिलो पनि छ दर्शकवृन्द। त्यस कारणले गर्दा सिनेमाको ट्रेलरमा धेरै कुराहरू नखुलेको हो कि जस्तो लाग्छ हामीलाई। धेरै कुराहरू अझै यसको निर्माण पक्षले दर्शकले हलसम्मै गएर हेर्नुपर्छ, हलमै गएर हेर्दा राम्रो हुन्छ कि भनेर सस्पेन्स राखेको जस्तो देखिन्छ। त्यस कारणले गर्दा ए मेरो हजुर ३ को जुन ट्रेलर छ, त्यो ट्रेलर अत्याधिक मात्रामा कमर्सियल बनेको छ, यो कुरा भने दुई मत छैन। नेपालमा धेरै कम मात्र सिनेमाका ट्रेलरहरू कमर्सियल रूपमा बनेका छन् र यो सिनेमा कमर्सियल बनेको छ भन्ने कुरामा दुई मत रहँदैन। तपाईँले अनमोल केसीको क्यारेक्टरलाई मन पराउनु भयो या घनश्यामको क्यारेक्टरलाई मन पराउनु भयो, कृपया तपाईँले कमेन्ट गर्नुहोला। तपाईँलाई स्टार अनमोल केसी मन पर्यो या सिम्पल घनश्याम क्यारेक्टर मन पर्यो, कृपया तपाईँले कमेन्ट गर्नुहोला। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, सलोन बस्नेत रेयर राईको जुन क्यारेक्टर छ, त्यसले तपाईँलाई पेट मिची मिची हँसाउँछ। सिनेमामा केही दुई अर्थी लाग्ने संवादहरू केही मात्रामा समावेश पनि गरिएको छ, त्यसले एक प्रकारको आकर्षण त पैदा गर्छ दर्शकवृन्द। तर सिनेमाको ट्रेलरलाई हामीले कमर्सियल ट्रेलर भनेका छौँ र नेपालमा कमै मात्र बन्ने कमर्सियल ट्रेलरहरू फेरि पनि साहिल खानले काटेका छन्, गजबको ट्रेलर काटेका छन् साहिल खानले र यो सिनेमाको ट्रेलर कमर्सियल बनेको छ। यसमा तपाईँलाई हामीले जानकारी गरायौँ दर्शकवृन्द। अब तपाईँलाई जानकारी गराउँछौँ हामी विशेष गरी चलचित्र ए मेरो हजुर ३ मा नायिका सुहाना थापाको काम कस्तो रहेको छ भनेर। नायिका सुहाना थापाको तपाईँले एउटा डाइलेक्ट याद गर्नुभयो, जुन खालको उनले कपाल सर्लक्क पारेर जुन खालको डाइलेक्ट बोल्छिन्, त्यो डाइलेक्ट तपाईँलाई फिदा बनायो कि बनाएन? यदि फिदा बनायो भने कृपया तपाईँले कमेन्ट गर्नुहोला। र सुहाना थापालाई नेपाली सिनेमाको आलिया भट्ट भन्दा के फरक पर्ला, किनभने उनले अभिनयमा त बेजोड काम गरेकी छन्, निकै नै प्रशंसनीय काम गरेकी छन् र सुहानाको कामबाट नायिका झरना थापा मात्र होइन, दर्शकहरू पनि अत्याधिक मात्रामा उत्साहित हुन सक्छन् र खुसी हुन सक्छन् र उनको काम गजबको रहेको छ, यसमा पनि दुई मत रहेन। दर्शकवृन्द, तपाईँलाई हामी जानकारी गरायौँ। तपाईँलाई समग्रमा चलचित्र ए मेरो हजुर ३ को एकदमै प्रतीक्षा गरेर आएको ट्रेलर कस्तो लाग्यो, तपाईँलाई अनमोल केसीको घनश्याम क्यारेक्टर कस्तो लाग्यो, त्यस्तै गरी सुहानाको क्यारेक्टर कस्तो लाग्यो र समग्रमा ए मेरो हजुर ३ को जुन ट्रेलरको मेकिङ रहेको छ त्यो मेकिङ कस्तो लाग्यो, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला, किनकि तपाईँले गर्नुभएको रिपोर्टको आधारमा पनि सिनेमाको ट्रेलर कस्तो रहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। र फेरि पनि तपाईँलाई हामी सोध्दैछौँ, तपाईँ चलचित्र ए मेरो हजुर 3 कुन हलमा कहिले गएर हेर्दै हुनुहुन्छ? तपाईँ नेपालमा हुनुहुन्छ भने कृपया तपाईँले त्यसको पनि स्पष्ट कमेन्ट गर्नुहोला। त्यसले गर्दा पनि एउटा मापदण्ड छुट्याउन सकिन्छ हामीले पनि, तपाईँले स्पष्ट पार्नुहोला। र ए मेरो हजुर 3को ट्रेलर आइसकेपछि दुईवटा गीत अलरेडी हिट छन् र तेस्रो ट्रेलर आइसकेपछि तपाईँलाई यो सिनेमाप्रतिको उत्सुकता र हलमै गएर सिनेमा हेर्नको लागि तपाईँ कति उत्सुक हुनुभयो, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तपाईँलाई हिट नेपाल सधैँ पनि यस्तै कुराहरूको जानकारी गराउँदै जानेछ। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट्छन्। कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।